थाक्रे गाउँपालिकाको 16औं गाउँ सभा, थाक्रे गाउँपालिकाको गाउँ सभाको 16औं अधिवेशन यो उद्घाटन सत्रमा उपस्थित आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सचिवालयमा रहेर काम गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, यो गाउँसभाका आदरणीय सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी उपस्थित आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यो गरिमामय गाउँसभामा यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। सिंह गाउँपालिका परिवारकै तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु र यो गाउँसभाको प्रारम्भिक चरणमा हामी राष्ट्रिय गानमा सरिक भइसकेका छौँ। सर्वप्रथम त म यो व्यवस्था यहाँसम्म ल्याउनको लागि प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि सम्पूर्ण आदरणीय उपस्थित यो सभाका सदस्यहरूले एक मिनट उठेर मौन धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
म सभा अध्यक्षज्यूबाट पानसमा दियो बाली सभाको उद्घाटन गरिदिनको लागि अनुरोध गर्छु।
लाइनै छैन त यार।
वडा अध्यक्षज्यू अगाडि आसन ग्रहण गरिदिनु।
सम्पूर्ण उपस्थित आदरणीय सभा सचिवहरू, थाक्रे गाउँपालिका गाउँसभाको 16औं अधिवेशनको कारबाही प्रारम्भ हुन्छ। प्रारम्भमा यो अधिवेशनको यो सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्ष महेन्द्रबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सम्मानित सभाका आदरणीय सदस्यज्यूहरू, अब यो गरिमामय थाक्रे गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा म गाउँपालिकाको अध्यक्षको हैसियतले यो अर्धवार्षिक प्रगति प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। सम्मानित सभाका आदरणीय सभाध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी महानुभावहरू, पत्रकार मित्रहरू, म यो सम्मानित सभा समक्ष थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को प्रथम अर्धवार्षिक समीक्षा सम्मानित सभा समक्ष यहाँहरूको अनुमतिमा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सभाध्यक्ष महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि पटक पटक गरिएका जनआन्दोलनहरूको जगमा संविधान सभा जारी भएको नेपालको संविधानले निर्दिष्ट गरेको स्थानीय सरकारको हैसियतमा समृद्ध थाक्रे सुखी थाक्रेवासीको आकांक्षा पूरा गर्न हालसम्मका प्रयास तथा थाक्रे गाउँपालिकाको सातौं आर्थिक वर्ष 2081-82 को 15औं गाउँसभाबाट पारित नीति कार्यक्रम तथा बजेट कार्यान्वयनको सन्दर्भमा हालसम्म भएको प्रगति समीक्षा प्रतिवेदन यस गरिमामय 16औं गाउँसभा समक्ष प्रस्तुत गर्न यहाँ समक्ष उभिएको छु। आदरणीय सभाध्यक्ष महोदय, यस सन्दर्भमा मुलुकलाई यस अवस्थासम्म ल्याइ पुर्याउन योगदान गर्ने विभिन्न राजनीतिक, सामाजिक, आर्थिक आन्दोलन तथा अभियानहरूप्रति ऐक्यबद्धता एवं सम्मान व्यक्त गर्न चाहन्छु। यस आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुनेहरू सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते तथा अपाङ्गता भएका सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो स्थानीय सरकारको नेतृत्व गर्ने महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुहुने आफू सम्बद्ध दल एवं गाउँपालिकाका सम्पूर्ण मतदाताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरूले गर्नुभएको आशा, विश्वास, शुभेच्छाप्रति ऋणी रहेको छु। आदरणीय सभाध्यक्ष महोदय, एकात्मक राज्य व्यवस्थाका दुई निर्वाचन क्षेत्रहरूमा विभाजित देउलपुर, थाक्रे, भूमिस्थान, तसरफल, गोगनपानी गाविसका 4.5वटा गाविसहरूलाई सङ्घीय व्यवस्था बमोजिम एउटै पालिकामा समाहित गर्दै नयाँ सङ्घीय शासन व्यवस्था बमोजिम गाउँपालिका सञ्चालन गर्नु निकै चुनौतीपूर्ण बनेको स्थापनाका वर्षहरूलाई यति बेला अवसरमा बदल्न सकिएकोमा निकै गौरवान्वित भएको छु। गाउँपालिकाको सर्वदलीय बैठकबाट कार्यालयको व्यवस्थापनका लागि घर भाडामा लिने निर्णय गरी निर्वाचनको मैदानमा होमिएका हामी निर्वाचन विजय हासिल गर्दै पद बहाली गर्दै एकजना कार्यकारी अधिकृतसहित सीमित कर्मचारी लिएर कार्य प्रारम्भ गरेको स्मरण गराउँदै हाल एक वडा एक कृषि र भेटनरी प्राविधिक सहित 154 कर्मचारीहरू व्यवस्थापन गरी कार्य सुचारू भइरहेको अवगत गराउन चाहन्छु। स्थानीय सरकारको आफ्नो कार्य सञ्चालनका क्रममा यसले प्रारम्भमा नै निर्माण गर्नुपर्ने ऐन, नियमावली, कार्यविधि एवं मापदण्डहरूको निर्माण गर्दै लागू गर्ने क्रममा आर्थिक वर्ष 2081-82 सम्म आउँदा 24 ऐन, 4 नियमावली, 75 कार्यविधि र 6 निर्देशिकाहरू पारित गरी कार्यान्वयनमा रहेको जानकारी गराउन चाहन्छु। यद्यपि बनेका नीति नियमहरूको कार्यान्वयन आवश्यकता र औचित्यको आधारमा यिनीहरूको संशोधन र नयाँ विषयहरूको नयाँ कानुन निर्माण गर्दै जानुपर्ने नियमित कार्यहरूलाई हृदयङ्गम गर्दै यसतर्फ पनि रचनात्मक सुझावसहित अक्षरशः कार्यान्वयनको लागि सबै सरकारवाला पक्षहरूसँग हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, विगत 15 वर्षदेखि जनप्रतिनिधिविहीन बनेको स्थानीय निकायसँगै 10 वर्ष सशस्त्र द्वन्द्वका कारण थिलथिलो बनेका विकासका पूर्वाधारहरू तथा छेदविच्छेद बनेका आर्थिक, सामाजिक, राजनीतिक सम्बन्धहरूको पृष्ठभूमिमा सङ्घीय व्यवस्था बमोजिम स्थानीय सरकारका हैसियतमा गाउँपालिकावासी नागरिकहरूलाई शान्ति, विकास, समृद्धिसहित समावेशी न्यायको मार्गमा लम्काउने अभियान पुरा गर्ने स्थानीय सरकारको प्रमुख दायित्व केही हदसम्म भए पनि पुरा हुन सकेको महसुस गरेको छ र पुरा गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नागरिकको अत्यावश्यक सेवा र आधारभूत आवश्यकता पुरा गर्दै दिनानुदिनको सारथी बन्नुपर्ने स्थानीय सरकारको सेवा प्रवाहमा सहज पहुँच स्थापित गर्न मुख्य भूमिका खेल्ने गाउँपालिकाको प्रशासनिक भवन जग्गा प्राप्तिको लामो र झन्झटिलो प्रक्रिया छिचोल्दै निर्माण सम्पन्न गरी कार्यालय सञ्चालन पनि आफ्नै भवनबाट भइरहेको सम्पूर्ण महानुभावहरूलाई अवगत नै छ। वडा कार्यालयबाट प्रवाह हुने सेवालाई आधुनिकीकरण गर्दै छिटो, छरितो र पहुँच योग्य बनाउन सबै वडा कार्यालयलाई सम्बन्धित वडाबाट नै सेवा प्रवाह गर्ने व्यवस्था मिलाएको छु। आदरणीय सभाध्यक्ष महोदय, अब म यस आर्थिक वर्षमा विषयगत क्षेत्रमा भएका प्रगति विवरण यस सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। शिक्षातर्फ यस अवधिमा शिक्षाका क्षेत्रहरूमा उल्लेखनीय कार्य प्रारम्भ गरेका छौँ। यस गाउँपालिकाभित्र सञ्चालित विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका क्षमता पहिचानका लागि राष्ट्रपति रनिङ प्रतियोगिता सञ्चालन गरी स्थानीय राष्ट्रपति रनिङ सम्पन्न गरेका छौँ। माध्यमिक तहमा अङ्ग्रेजी, गणित र विज्ञान विषयमा शिक्षण अनुदानमा 8वटा कोटा थप गरिएको छ भने विद्यार्थीको नतिजा सुधार गर्न नतिजा विश्लेषण सम्बन्धी 2 दिने कार्यक्रम सञ्चालन गरेका छौँ। विद्यालयमा हुने फोहोर व्यवस्थापनका लागि बेकारबाट आविष्कार भन्ने सम्बन्धी 3 दिने कार्यक्रम सञ्चालन गरेका छौँ। अपाङ्गता पहिचानको लागि विद्यालयमा इमिस शिक्षकलाई 2 दिने तालिम सञ्चालन गरेका छौँ। विद्यार्थीहरूको रचनात्मक क्षमता अभिवृद्धिको उद्देश्य लिई विज्ञान प्रदर्शनी कार्यक्रम सञ्चालन गरिएको छ। शिक्षा तालिम केन्द्रको सहकार्यमा थाक्रे गाउँपालिकाका 22 जना आधारभूत तहका प्रहरहरूलाई 5 दिने क्षमता वृद्धि कार्यक्रम सञ्चालन गरिएको छ भने इपिड मार्फत सेनिटरी प्याड खरिदको कार्य अगाडि बढाइएको छ। यस आर्थिक वर्षमा मात्र 17 जना करार शिक्षकको परीक्षा सञ्चालन गरी नियुक्ति समेत दिइसकिएको छ। आर्थिक वर्ष 80-81 को लागि अन्तिम लेखा परीक्षण गर्न लेखा परीक्षकको नियुक्तिको व्यवस्था गरिएको छ। गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको सिमले महाकाली बहुमुखी क्याम्पसलाई जीर्ण अवस्थाबाट उद्धार गर्दै जिल्लाकै उत्कृष्ट क्याम्पसमा रूपान्तरण गर्न शिक्षा र व्यवस्थापन संकायमा समेत निशुल्क अध्यापन गराउन सफल भएका छौँ। प्राविधिक शिक्षालाई जोड दिन सङ्घीय सरकारको सहयोगमा मदन भण्डारी प्रौद्योगिक महाविद्यालय निर्माणको कार्य सम्पन्न भएसँगै शैक्षिक कार्यक्रम सञ्चालन गर्न प्रक्रिया अगाडि बढाउने कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, स्वास्थ्यतर्फ यस आर्थिक वर्षको मङ्सिर 16 देखि कोभिड खोप अभियान सफलतापूर्वक सम्पन्न गरियो, जुन कार्यक्रममा 649 जनाले कोभिड खोप लगाउनु भएको छ। कानुन रूपमा देखिएका केही जटिलता कार्यपालिकाबाट फुकाई क्यान्सर, मृगौला रोग तथा मेरुदण्ड पक्षाघात भएका सम्पूर्ण बिरामीहरूलाई 6 महिनाको औषधि उपचार खर्च पठाउने काम अन्तिम चरणमा पुगेको छ। मङ्सिर 20 गते सम्पूर्ण महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको उपस्थितिमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाई पुरस्कृत गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। सेवानिवृत्त महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई दोसल्ला ओढाएर प्रमाणपत्र सहित विदाई गरिएको छ। महादेवी स्वास्थ्य चौकीबाट निःशुल्क अक्सिजन वितरण गर्ने गरिएकोमा सिलिन्डर अभाव भई नियमित आपूर्तिमा समस्या हुन गएकोले चालु आर्थिक वर्षमा बजेट विनियोजन गरी आपूर्तिको लागि टेन्डर मार्फत सिलिन्डर खरिदको प्रक्रिया सुरु गरिएको छ। रेबिज खोप मासिक 40 भाइल कोटा बागमती प्रदेशबाट स्वीकृत भएकोमा नियमित आपूर्ति हुन नसकी बेला बेलामा अभाव सिर्जना हुन गएकाले थाक्रे गाउँपालिका आफैले खरिद गर्ने गरी खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको छ, जसबाट रेबिज खोपको अभाव अन्त्य हुनेछ। थाक्रे गाउँपालिकाभित्र विगतमा जस्तै गर्भवती सुत्केरी महिलाका लागि पालिकाभित्र ल्याउने लाने दोहोरो एम्बुलेन्स व्यवस्था तथा आवश्यकता अनुसार निःशुल्क रिफरको व्यवस्था र अन्य बिरामी तथा मृत्यु भएका विपन्न मानिसहरूको हकमा वडाको सिफारिसको आधारमा निःशुल्क एम्बुलेन्स सुविधा दिँदै आइरहेको छ। सम्पूर्ण सुत्केरीहरूका लागि पोषण भत्ताको व्यवस्थापन तथा सुत्केरी प्याकेट वितरण कार्यक्रम निरन्तर चलिरहेको छ। मानसिक समस्या भई औषधि समेत सेवन गरिरहेका बिरामीहरूका लागि बिल अनुसारको रकम भुक्तानी कार्यक्रम निरन्तर छ। साथै गम्भीर मानसिक समस्या भई औषधि उपचारबाट निको हुन सम्भव नभएका 9 जनालाई लामो समयसम्म पुनर्स्थापना केन्द्रमा राखी निको बनाएर घर पठाउने काम सम्पन्न भएको छ। केही व्यक्तिहरू अझै उपचार क्रममा रहिरहेको कुरा यो सम्मानित सभा समक्ष म जानकारी गराउन चाहन्छु। वार्षिक कार्यक्रम अन्तर्गत डेङ्गु रोग विरुद्ध वासस्थान नष्ट गर्ने अभियान, स्तनपान सप्ताह मनाउने कार्यक्रम, वार्षिक समीक्षा, टिबी समीक्षा, पिएमसी समीक्षा, पोषण समीक्षा, अर्धवार्षिक रूपमा हुने स्वास्थ्य बालबालिका प्रतिस्पर्धा, महिला स्वास्थ्य स्वयंसेविकाको अर्धवार्षिक समीक्षा बैठक जस्ता विभिन्न समीक्षा कार्यक्रमहरू सम्पन्न भएका छन्। थाक्रेवासीहरूको आँखामा हुने जटिलताहरूलाई कम गर्न थाक्रे ग्रामीण आँखा केन्द्र स्थापनार्थ 2 जना कर्मचारी भर्नाको लागि छनौट भइसकेका छन् र यो कार्यक्रम थाक्रे गाउँपालिकाको माध्यमिक हेल्थ पोस्टमा सञ्चालित हुने कुरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। भूमिस्थान हेल्थ पोस्ट र केवलपुल हेल्थ पोस्टमा ल्याबको लागि, त्यसै गरी तसौदी हेल्थ पोस्ट र भूमिस्थानको सामुदायिक स्वास्थ्य इकाइको लागि अनमी भर्नाको सूचना प्रकाशित गरिएको कुरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। ल्याब सेवाको लागि रसायन खरिद, स्वास्थ्य चौकीहरूका लागि औजार लगायत सामग्री खरिद तथा आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको लागि औषधि खरिद कार्य सम्पन्न गरिएको छ। विपन्न नागरिक उपचार सिफारिसतर्फ हालसम्म विभिन्न रोगहरू गरी जम्मा 33 जना निःशुल्क उपचारको लागि सिफारिस हुनुभएको छ, जसमध्ये मुटुरोग 15 जना, क्यान्सर 11 जना, टाउको चोटपटक 3 जना, ढाडको चोटपटक 2 जना गरी अन्य 2 जना बिरामी रहेका छन्। माथिका 6 महिनाको तथ्याङ्कलाई केलाएर हेर्दा नसर्ने रोगहरूका विषयमा हामीले गम्भीर रूपमा सोच्ने बेला भइसकेको छ। आदरणीय सभाध्यक्ष महोदय, पशु सेवातर्फ आर्थिक वर्ष 2081-82 मा मेडिकल उपचार, सामान्य उपचार तथा औषधि वितरणतर्फ करिब 33,760 उपचार भएको छ। गाइनोलोजिस्टतर्फ 17, माइनर सर्जरी तथा बन्ध्याकरणतर्फ 200, गोबर परीक्षण 243 र कृत्रिम गर्भाधानतर्फ 535 वटा गाई भैँसीहरूमा कृत्रिम गर्भाधान कार्य सम्पन्न गरिएको छ। एक पकेट खोरेत रोग मुक्त अभियान कार्यक्रम अन्तर्गत वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका सम्पूर्ण गाई भैँसीहरूमा खोरेत रोग विरुद्धको 9857 डोज र कुकुर तथा अन्य पशुवस्तुहरूमा 300 डोज रेबिज रोग विरुद्धको खोप लगाउने कार्य सम्पन्न भएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 3 को एउटा गाईको प्राणघातक रेबिज रोगको लक्षण देखाई मरेको हुँदा उक्त गाईको ब्रेन नमुना सङ्कलन गरी केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँमा पठाइएको थियो। थाक्रे गाउँपालिकाले सञ्चालन गरेको एकीकृत गोबर शिविरमा 333वटा गोबर परीक्षण, 309वटा कृषकहरूलाई औषधि वितरण जम्मा गरी 642 जना कृषकहरूलाई सेवा प्रदान गरिएको थियो। घाँसमा आधारित पशुपालन अभ्यासलाई प्रोत्साहन गर्न थाक्रे गाउँपालिकाभित्रका 334 जना कृषकहरूलाई 1385 केजी जै घाँसको बिउ निःशुल्क वितरण गरिएको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। पिपिआर, लम्की र रेबिजको रोग विरुद्धका बृहत खोप अभियान सञ्चालन गर्नका लागि खोप तथा अन्य सामग्रीहरू खरिद प्रक्रियामा रहेको छ भने भेटेरिनरी औषधि खरिद गर्नका लागि पनि टेन्डर आह्वान गरिएको छ। त्यस्तै प्रदेश सरकारको सशर्त अनुदानतर्फको कार्यक्रम अन्तर्गत वडा नम्बर 1 र वडा नम्बर 9 मा बाख्रा प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेको छ। पशु सेवा शाखामा कार्यरत पशु चिकित्सक सहितको टोलीबाट प्रत्यक्ष रूपमा 30 पटकभन्दा बढी कृषकहरू घर दैलोमा गई सेवा प्रदान गर्ने काम निरन्तर भइरहेको छ। पशुपन्छी पालन व्यवसायलाई आधुनिक र फाइदामूलक व्यवसाय बनाउनका लागि कृषकहरूलाई प्राविधिक सल्लाह सुझाव तथा तालिम समेत प्रदान गर्दै आइरहेको कुरा जानकारी गराउन चाहन्छु। साथै एक वडा एक नयाँ पशु स्वास्थ्य प्राविधिकहरूबाट वडा अन्तर्गत कृषकहरूको खोरगोठमा आउने समस्याहरूलाई निरन्तर समाधान गर्ने तथा अन्य उपचार सेवा प्रदान गर्ने काम भइरहेको छ। आदरणीय सभाध्यक्ष महोदय, कृषितर्फ कृषि विकास शाखा अन्तर्गत वडा कार्यालयका वडामा कार्यरत कृषि प्राविधिकहरूबाट करिब 300 जना कृषकहरूलाई प्राविधिक सेवा तथा सल्लाह सुझाव प्रदान गरिएको छ। आर्थिक वर्ष 2081-82 मा कृषि विकास शाखामा विनियोजन भएको प्रदेश सशस्त्र अनुदानतर्फ तरकारी खेती प्रवर्धन कन्ने च्याउ का थाक्रे 10 कार्यक्रम सञ्चालन भइरहेको छ। पालिकामा आएको 3600 बोरा, 3600 बोरा युरिया, 1300 बोरा डिएपी मल तथा मल यस शाखाबाट सिफारिस भई कृषि सहकारीहरूले वडाहरूमा वितरण गर्ने काम भएको छ। साथै आलु खेती प्रवर्धन कार्यक्रम सञ्चालन प्रक्रियामा रहेको छ। 3वटा कृषक समूहहरू दर्ता भएका छन्। यस थाक्रे गाउँपालिकामा मल कारोबार गर्दै आएका 14वटा सहकारीहरूलाई डिलरसिप नवीकरण गर्ने काम गरिएको छ। सभाध्यक्ष महोदय, सामीतर्फ सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारमा गएका परिवारका सदस्यहरूका लागि गरिएको प्री सर्वेमा थाक्रे गाउँपालिका वडा नम्बर 3, 5 र 11 मा 82 जना डाटा सङ्कलन गरिएको छ। वैदेशिक रोजगारीमा रहेका र विप्रेषण प्राप्त गरिरहेका वडा नम्बर 3 र 5 मा 21 हप्ते वित्तीय साक्षरता कक्षा सञ्चालन भइरहेको छ। त्यसै गरी विद्यार्थीहरूलाई 90 मिनटको वित्तीय साक्षरता कक्षा दिएको छ। मनोसामाजिक परामर्शतर्फ 15 जनालाई मनोपरामर्श सेवा दिइरहेको छ। साथै सूचना प्रवाह अन्तर्गत रिटर्नीहरूबाट 1470 जनालाई सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह गरिएको छ। 9 जना ठगी तथा अन्य समस्यामा परेका सेवाग्राहीहरूको समस्या समाधान गरिएको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका एकजनाको क्षतिपूर्ति दिलाउन समेत सहयोग गरिएको कुरा म यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सम्मानित सभाका सभाध्यक्ष महोदय, महिला तथा बालबालिकातर्फ चालु आर्थिक वर्षको पुस मसान्तसम्म 223वटा ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको साथै अपाङ्ग परिचय पत्र जम्मा 24वटा वितरण गरिएको छ। साथै आमा बाबु विहीन 7 जना बालबालिकालाई भत्ता वितरण गरिएको छ। प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान अन्तर्गत यस गाउँपालिकामा पनि विभिन्न कार्यक्रम गरी उक्त कार्यक्रम सम्पन्न गरेका छौँ। समुदायमा आधारित पुनर्स्थापना CBR कार्यक्रमको लागि प्रस्तावना माग गरिएको छ भने गृहिणी महिला सशक्तिकरण कार्यक्रम सञ्चालनमा ब्युटिसियन, सिलाइ र बेसिक कम्प्युटर सिकाइ लागि निवेदन माग गर्न सूचना प्रकाशन गरिएको कुरा जानकारी गराउन चाहन्छु। यसका लागि वडा स्तरबाट निवेदन सङ्कलन भइरहेको छ। अपाङ्गता सहायता सामग्री वितरणको लागि खरिद कार्य अन्तिम चरणमा पुगेको छ। आदरणीय सभाध्यक्ष महोदय, राजस्वतर्फ गाउँपालिकाको राजस्वतर्फ यस आर्थिक वर्ष 2081-82 मा तसर्फ आगरा खोला ग्रामीण सडक मर्मत बापत ठेक्का कबोल अङ्क मूल्य अभिवृद्धि कर बाहेक 55,33,999 रुपियाँमा सम्झौता भएको र पहिलो किस्ता बापत रु 22,13,600 रुपियाँ आम्दानी भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै महादेवी झोलुङ्गे पुल भूमिस्थान सडक मर्मत बापत ठेक्का कबोल अङ्क मूल्य अभिवृद्धि कर बाहेक अक्षर रुपियाँ 55,55,599 मा सम्झौता भएको र पहिलो किस्ता बापत रकम रु 22,22,240 रुपियाँ आम्दानी भएको छ। कच्ची सडक अन्तर्गत अमानतमा उठेको 16,16,230 रुपियाँ मात्र आम्दानी भएको कुरा जानकारी गराउन चाहन्छु। ठेक्का बापत बैङ्क ग्यारेन्टी जफत गरी 4 लाख रुपियाँ मात्र गाउँपालिकाको खातामा आम्दानी बाँधिएको छ भने साथै आन्तरिक आयतर्फ माघ 10 गतेसम्म 1,36,16,100 रुपियाँ आम्दानी भएको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै ढुङ्गा गिटी बालुवा रोडा ग्राभेल स्लेट बिछ्याउने ढुङ्गा भट्टाको प्रयोग हुने माटो क्रसरमा निस्किएको धुलो इँटाको बिक्री कर शुल्क निकासी बापत ठेक्का सम्झौता रकम मूल्य अभिवृद्धि कर बाहेक अक्षर रुपी 6,01,50,555 रुपियाँ मात्रको पहिलो किस्ता बापतको रकम 2,40,60,222 रुपियाँ मात्र आम्दानी भएको कुरा यो सभा समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै ढुङ्गा गिटी बालुवा रोडा ग्राभेल स्लेट बिछ्याउने ढुङ्गा भट्टामा प्रयोग हुने माटो र क्रसरबाट निस्केको धुलो इँटाको बिक्री कर शुल्क निकासी बापतको अमानतमा कर्मचारीहरूबाट 46,02,541 रुपियाँ मात्र आम्दानी भएको कुरा जानकारी गराउन चाहन्छु। आन्तरिक लेखा परीक्षणतर्फ महालेखा परीक्षक कार्यालयबाट प्राप्त प्रारम्भिक प्रतिवेदन 2080-81 ले औल्याएको बेलुजहरू असुल उप नियमित गर्नुपर्ने सैद्धान्तिक प्रमाण पेश नभएको पेशकी बाँकी उप कारवाही प्रारम्भ गरी लेखा समितिको बैठकमा अन्तिम लेखा परीक्षण प्रतिवेदनको विषयमा दफावार छलफल गरिएको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, यसै आर्थिक वर्षमा एकीकृत घुम्ती शिविर मार्फत 2000 भन्दा बढी नागरिकहरूले आफ्नै घर दैलोबाट प्रत्यक्ष सेवा लिएको र यस कार्यक्रमलाई निरन्तरता दिइनेछ। अन्तिममा यस वर्षमा स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरए को सूचक अनुसारको विवरण प्रविष्टमा कार्य अन्तिम चरणमा रहेको छ भने स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा 78% अङ्क प्रविष्ट गरी पृष्ठपोषणको लागि पेश गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादनमा आधारित वित्तीय सामान्यीकरण अनुदानको मूल्याङ्कनको कार्य सम्पन्न गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा नतिजा पेश गरिएको छ। सभाध्यक्ष महोदय, यथार्थमा भन्ने हो भने हाम्रो यति बेलाको राजनीतिक व्यवस्थाको परिवर्तनको युगबाट विकास र समृद्धिको युगमा प्रवेशको महत्त्वपूर्ण चरणमा अघि बढिरहेका छौँ। समग्र थाक्रे गाउँपालिका विकासको मानचित्र कोर्दै 25 वर्षे गुरु योजना, आवधिक योजना लगायतका विषयगत रणनीति तथा कार्ययोजनाहरूको निर्माण गरी सोको मार्गदर्शनका दिगो विकासतर्फ उन्मुख हुँदै जनअपेक्षा सम्बोधन गर्नेतर्फ केन्द्रित भई कार्य गरिरहेका छौँ। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधारको विकासमा तीव्रता दिँदै बहुवर्षीय योजनाहरूका साथ पालिकाको दिगो समुन्नतिमा सम्भावित क्षेत्रहरूको पहिचान गर्दै कृषि, पर्यटन, पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा र समावेशी विकास लगायतका विषयगत क्षेत्रहरूलाई समेत प्राथमिकतामा राखिएकोमा यसले अपेक्षाकृत प्रगति हासिल गरिरहेको जानकारी गराउन चाहन्छु। पालिकाको समग्र वडाहरूको समतामूलक र समावेशी विकासमा हाम्रो साझा लक्ष्य केन्द्रित गरेका छौँ। यद्यपि हाम्रो एकल प्रयासले मात्र यो सम्भव छैन। यसका लागि यहाँहरूले आफ्नो क्षेत्रबाट गर्नुभएको रचनात्मक तथा आलोचनात्मक सहयोग नै हाम्रो र समग्र गाउँपालिकाको सफलताको आधार स्तम्भ हुन सक्छन्। त्यसैले सम्पूर्ण नागरिक एवं सरकारवालाहरूको सक्रिय सहयोगको निरन्तर अपेक्षा गर्छौँ, अपेक्षामा छौँ र गरिरहेका छौँ। आदरणीय सभाध्यक्ष महोदय, अब म थाक्रे गाउँपालिकाको चालु आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट कार्यान्वयनको पुस मसान्तसम्मको प्रगति समीक्षा यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, यस आर्थिक वर्ष 81-82 मा विनियोजित कुल जम्मा पुँजीगत बजेट 44,75,64,000 मध्ये हालसम्म खर्च भएको रकम 8,18,96,000 र खर्च प्रतिशत 18.29 रहेको छ। हाल पुँजीगततर्फ मौजात रकम 67 हजार रहेको छ। त्यसैगरी यस आर्थिक वर्षमा 81-82मा विनियोजित कुल जम्मा चालु बजेट रकम 57 करोड 4 लाख 50 हजार मध्ये हालसम्म खर्च भएको रकम 18 करोड 37 लाख 26 हजार र खर्च प्रतिशत 32.2 रहेको छ। हालसम्म चालु खर्चतर्फ मौजात 38 करोड 67 लाख 24 हजार रहेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउँदछु। सभाध्यक्ष महोदय, यस आर्थिक वर्ष 2081-82 को मिति 2081 10 10 गतेसम्ममा यस गाउँपालिकाको वास्तविक आयतर्फ सङ्घीय सरकार सामान्यीकरण अनुदानतर्फ 15 करोड 41 लाख रहेकोमा हालसम्म निकासा भएको रकम रु 7 करोड 27 लाख 70 लाख 50 हजार रहेको छ। त्यसैगरी प्रदेश सरकार सामान्यीकरण अनुदान 1 करोड 6 लाख 3 हजार रहेकोमा हालसम्म निकासा भएको रकम 83 लाख 1 हजार रुपियाँ रहेको छ। त्यसैगरी सङ्घीय सरकारको सशर्त अनुदानतर्फ चालु र पुँजीगत समेत गरी 22 करोड 97 लाख रहेकोमा हालसम्म निकासा भएको रकम 11 करोड 36 लाख 79 हजार रुपियाँ रहेको छ। त्यसैगरी प्रदेश सरकार सशर्त अनुदानतर्फ चालु र पुँजीगत गरी 2 करोड 7 लाख 2 हजार रहेकोमा हालसम्म निकासा भएको रकम 1 करोड 3 लाख 1 हजार 500 रुपियाँ रहेको छ। त्यसैगरी सङ्घीय सरकार राजस्व बाँडफाँडमा 10 करोड 19 लाख रहेकोमा हालसम्म निकासा भएको रकम 3 करोड 32 लाख 10 हजार रहेको छ। त्यसैगरी प्रदेश सरकार राजस्व बाँडफाँडमा 2 करोड 36 लाख 14 हजार 300 रहेकोमा हालसम्म निकासा भएको रकम 62 लाख 29 हजार रहेको छ। त्यसैगरी सङ्घीय सरकार विशेष अनुदानमा 20 लाख रहेकोमा हालसम्म रकम निकासा भएको छैन भने प्रदेश सरकार विशेष अनुदानतर्फ 70 लाख रकम पनि रहेकोमा हालसम्म 35 लाख निकासा भएको छ। प्रदेश सरकार सम्पूरकमा 2 करोड रहेकोमा हालसम्म निकासा भएको रकम 1 करोड रहेको छ। त्यसैगरी आन्तरिक क्षेत्रतर्फ 32 करोड 70 लाख 66 हजार रहेकोमा हालसम्म आम्दानी रहेको रकम 1 करोड 14 लाख 14 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 9 करोड रहेकोमा हालसम्म निकासा भएको रकम रु 3 करोड 90 लाख 96 हजार 646 रुपियाँ मात्र रहेको छ भने हालसम्मको वास्तविक आय 33 करोड 80 लाख 59 हजार रहेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, यस आर्थिक वर्ष 2081-82 को सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम लागि कार्यक्रमतर्फ चालु र पुँजीगत गरी 23 करोड 17 लाख र कार्यक्रम आयोजना सङ्ख्या 107 मध्ये हालसम्म खर्च भएको रकम 9 करोड 32 लाख 55 हजार र खर्च प्रतिशत 40.23 रहेको छ। हाल सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमतर्फ चालु र पुँजीगत गरी मौजात रकम 13 करोड 85 लाख 3 हजार रहेको छ। यसैगरी प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रमतर्फ चालु र पुँजीगत गरी 2 करोड 77 लाख 89 हजार कार्यक्रम आयोजना सङ्ख्या 17 मध्ये हालसम्म खर्च भएको रकम 37 लाख खर्च प्रतिशत 13.31 रहेको छ। हाल प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम अन्तर्गत चालु र पुँजीगत गरी मौजात रकम 2 करोड 40 लाख 88 हजार रहेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्ष 2081-82मा माघ 10 गतेसम्म गाउँपालिकाको भौतिक पूर्वाधार विकासको तर्फको प्रगति हेर्दा कुल विनियोजित रकम 34 करोड 42 लाख 20 हजार मध्ये 7 करोड 23 लाख 83 हजार खर्च भएको छ र खर्च प्रगति प्रतिशत 21 रहेको छ। यस गत आर्थिक वर्षको भुक्तानी बाँकीतर्फ कुल विनियोजन रकम 8 करोड 90 लाख 78 हजार मध्ये 7 करोड 20 लाख 20 हजार खर्च भएको छ र खर्च प्रगति प्रतिशत 8.80 रहेको छ। कुल योजनामा सङ्ख्या 524 मध्ये 105वटा सम्झौता भएको छ भने ठेक्का मार्फत 4वटा सम्झौता भइसकेको र 3वटा ठेक्का इभिड प्रक्रियामा रहेको छ। यस अवधिमा गाउँपालिकाको पूर्वाधार विकासतर्फ मदन भण्डारी प्रौद्योगिकी महाविद्यालय भवन निर्माण कार्य, रानी झरना रिसर्च सेन्टर भवन सम्पन्न भइसकेको छ र बृहत आधुनिक सिँचाइको पहिलो चरणको कार्य, धारके धारे खोला बतासे आचार्य पोखरी उकोल बोला वृद्धाश्रम मानव सेवा घर निर्माण कार्य अन्तिम चरणमा पुगेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, बोलपत्र मार्फत सञ्चालन भएको योजनाहरूको विवरण देहाय बमोजिम प्रस्तुत गर्दछु। 1. महादेवी कृष्ण भन्ज्याङ सडक बजेट स्रोत प्रदेश सम्पूरक अनुदान विनियोजन रकम 2 करोड सम्झौता रकम 1 करोड 35 लाख। 2. वडा कार्यालय वितलब सडक वडा नम्बर 10 बजेट स्रोत गाउँपालिका अनुदान विनियोजन रकम 20 लाख सम्झौता रकम 17 लाख 16 हजार। 3 वडा कार्यालयदेखि बालुवा खर्क मसिने भूमिचुली सडक थाक्रे गाउँपालिका 3 बजेट स्रोत प्रदेश सम्पूरक अनुदान विनियोजित रकम 2 करोड सम्झौता रकम 1 करोड 47 लाख। विभिन्न बाटोहरूको स्तरोन्नति बजेट स्रोत गाउँपालिका अनुदान विनियोजित रकम 50 लाख सम्झौता रकम 43 लाख। शिक्षा क्षेत्रको विकासका लागि विद्यालय सुधार क्षमता विकास गाउँपालिकाको शिक्षा शाखातर्फको सङ्घीय प्रदेश र गाउँपालिका समेत गरी विनियोजित कुल बजेट रकम 25 करोड 85 लाख 28 हजार कुल कार्यक्रम योजनाको 113वटा रहेको र हालसम्म 10 करोड 56 लाख 29 हजार खर्च भएको र खर्च प्रतिशत 40.85 रहेको कुरा जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, गाउँपालिकाको स्वास्थ्य शाखातर्फको विनियोजित कुल बजेट रकम 5,48,62,000 मध्ये 1,35,48,000 खर्च भएको र खर्च प्रगति प्रतिशत 24.69 रहेको छ। हालसम्म स्वास्थ्यतर्फ मौजात रकम 4,13,13,000 रहेको छ। गाउँपालिकाको कृषि विकास शाखातर्फको विनियोजित कुल बजेट रकम 3,49,90,000 मध्ये हालसम्म कुल खर्च रकम रु 34,73,000 र खर्च प्रगति प्रतिशत 9.92 रहेको छ। त्यसैगरी पशु शाखातर्फको कुल विनियोजित रकम 1,66,91,000 मध्ये हालसम्म कुल जम्मा खर्च भएको रकम 21,68,000 खर्च प्रगति प्रतिशत 12.99 रहेको छ। सभाध्यक्ष महोदय, गाउँपालिका अन्तर्गत लामो सामी परियोजनातर्फको विनियोजित कुल बजेट रकम 24,61,000 मध्ये कुल रकम खर्च भएको रकम 10,84,000, खर्च प्रगति प्रतिशत 44 रहेको छ। हालसम्म सामी परियोजना कार्यक्रमतर्फ मौजात रकम 13,77,000 रहेको छ। न्यायिक समितितर्फ उजुरी सङ्ख्या कुल 22 रहेको छ भने उजुरी फर्चेट 15वटा, मेलमिलाप भएको उजुरी सङ्ख्या 7 र निर्णय भएको 6, दाबी फिर्ता 2वटा गरी विचाराधीन विवादहरू 23वटा रहेको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सम्मानित सभाका सभाध्यक्ष महोदय, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी सिर्जना नेपाल सरकारबाट रकम रु 20,24,000 र आइडिए विश्व ब्याङ्कबाट रकम रु 26 लाख गरी कुल रोजगारी सिर्जना अनुदान रकम रु 46,94,000 बजेट प्राप्त भयो। प्रधानमन्त्री रोजगार कार्यक्रमको आयोजना सञ्चालनका लागि आन्तरिक तर्फबाट सामग्री खरिदका लागि रकम रु 22 लाख प्राप्त भएको छ। वैदेशिक रोजगारीको क्रममा अभिभावक गुमाएका 4जना बालबालिकाहरूलाई वैदेशिक रोजगारी सन्तति छात्रवृत्तिको लागि सिफारिस गरिएको छ। आर्थिक वर्ष 81-82 का 820.452 महिला र 368 पुरुष जम्मा 820 जना सूचीकृत बेरोजगार व्यक्तिको सूचीमा अनुमोदन गरिएको छ। हालसम्म 6वटा वडाबाट 10वटा आयोजनाहरू छनौट भई आएको कुरा यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, अब म यस गाउँ आर्थिक वर्षको 81-82 मा वडागत योजनाहरूको प्रगति समीक्षा यस गरिमामय सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। वडा नम्बर 1 मा रहेको 28वटा योजनामध्ये यस आर्थिक वर्षमा पुस मसान्तसम्म 5वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। त्यस्तै वडा नम्बर 2 मा रहेको 29वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 5वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। त्यस्तै वडा नम्बर 3 मा 20वटा योजनामध्ये यस आर्थिक वर्ष पुस मसान्तसम्म 9वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। वडा नम्बर 4 मा रहेको 36वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 7वटा योजना सम्झौता भई कार्यान्वयन चरणमा रहेको छ। वडा नम्बर 5 मा रहेको 25वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्ममा 4वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। वडा नम्बर 6 मा रहेको 34वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 3वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको कुरा यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। वडा नम्बर 7 मा रहेको 34वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 9वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। वडा नम्बर 8 मा रहेको 33वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 3वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको कुरा जानकारी गराउन चाहन्छु। वडा नम्बर 9 मा रहेको 13वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 3वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। वडा नम्बर 10 मा रहेको 51वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 3वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको कुरा जानकारी गराउन चाहन्छु। वडा नम्बर 11 मा रहेको 30वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 5वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। आदरणीय सभाध्यक्ष महोदय, साथै गाउँपालिकामा रहेका 191वटा योजनामध्ये यस आर्थिक वर्षको पुस मसान्तसम्म 44वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेका छन्। यसरी हेर्दा यस आर्थिक वर्षको 2081-82 मा कुल योजना 524 मध्ये 105वटा योजना सम्झौता भएको देखिन्छ भने कुल योजनाको 20% हुन आउँछ। अन्त्यमा यो प्रगति समीक्षा तयार गरी सहयोग गर्नुहुने गाउँपालिकाका सदस्यज्यूहरू, विषयका शाखाका सम्पूर्ण शाखा प्रमुख एवं कर्मचारी परिवार, आयोजना कार्यान्वयनमा योगदान गर्नुहुने उपभोक्ता समितिहरू तथा निर्माण व्यवसायी कम्पनीहरू, विकास सहायता सङ्घ संस्था, सहकारी एवं समूहहरू, सञ्चार जगत लगायत सम्पूर्ण गाउँपालिकामा कार्यरत विशेष शाखाका कर्मचारीहरू, सम्पूर्ण शिक्षा क्षेत्रका आदरणीय महानुभावहरू, तपाईँ पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित सरकारवाला साथीहरू सबैप्रति आभार व्यक्त गर्दै यहाँ समक्ष यो 6 महिनाको वार्षिक के अर्धवार्षिक प्रगति समीक्षा प्रस्तुत गरेको छु। धन्यवाद।
अध्यक्षज्यूबाट।
भर्खरै अध्यक्षज्यूबाट प्रस्तुत भएको अब 2081-82 को पुस मसान्तसम्मको बजेट तथा कार्यक्रम समीक्षा कार्यक्रमलाई निर्णायक गरिदिनको लागि सभा समक्ष पेश गर्दछु। यस अब 81-82 पुस मसान्तसम्मको बजेट तथा कार्यक्रमको समीक्षाको पक्षमा हुनुहुने मान्य सभा सदस्यज्यूहरूले हुन्छ भनिदिनु होला। यसको विपक्षमा हुने सभा सदस्यहरूले हुन्न भनिदिनु होला। म निर्णायक पेश गरेको छु। हुन्छ भन्ने सभा सदस्यज्यूहरूले हात उठाएर हुन्छ भनिदिनु होला। हुन्छ। हुन्न भन्ने सभा सदस्यज्यूहरूले हुन्न भनिदिनु होला। खासै हुन्न भन्ने स्वर नसुनिएकोले अब 2081-82 को पुस मसान्तसम्मको बजेट तथा कार्यक्रमको समीक्षा सर्वसम्मत पारित भएको घोषणा गर्दछु।
यो सम्मानित सभामा उपस्थित सम्पूर्ण सदस्यहरू, अब म यो थाक्रे गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा यो न्यायिक समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूलाई समय प्रदान गर्छु।
सभा अध्यक्ष महोदय, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सदस्यज्यूहरू, पत्रकारज्यूहरू एवं सम्पूर्ण कर्मचारी मित्रहरू, आजको यो गरिमामय सभामा उपस्थित सबैलाई हार्दिक अभिवादनसहित स्वागत गर्दछु। नेपालको सार्वभौमिकता, स्वाधीनता, भौगोलिकता, अखण्डता, राष्ट्रिय हित र स्वाभिमान, लोकतन्त्र, लैङ्गिक समानता र सामाजिक न्याय लगायत आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका लागि भएका विभिन्न आन्दोलनहरूमा अग्रपन्थीमा रहेर योगदान गर्ने सम्पूर्ण अग्रज वीर पुर्खाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। यस अभियानमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ऐतिहासिक 10 वर्षे जनयुद्ध तथा विभिन्न जनआन्दोलनका क्रममा घाइते तथा अपाङ्ग भई कष्टकर जीवन बिताइरहनु हुने सम्पूर्ण सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाली जनताको दशकौंको सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र, गणतन्त्र, सामाजिक समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणालीको स्वागत गर्नु सरकारको प्रमुख कार्यभार हो। यस सङ्घ, प्रदेश र स्थानीय तह बीचमा सहकार्यता, समन्वय, सहयोग र सह अस्तित्वबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य पुरा गर्नु हाम्रो साझा दायित्व हो। यही राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे, सुखी थाक्रेवासीको लक्ष्य लिएका छौँ र सो कार्यान्वयन गरी निर्धारित लक्ष्य हासिल गर्न हामी सबैको साझा प्रतिबद्धता रहेको कुरा यस गरिमामय सभा समक्ष पुनः दोहोऱ्याउन चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था बमोजिम स्थानीय सरकारको पहिलो 5 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गरी दोस्रो कार्यकालको पनि दोस्रो वर्षको पनि मध्यमा आइसकेका छौँ। स्थानीय सरकारको हैसियतमा हाम्रो विगतका 7 वर्ष निकै ऐतिहासिक र उपलब्धिमूलक रहेको कुरा यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा निकै हर्षित छु। यो सबै हाम्रो प्रयासले सफल हुन सकेका हुन्। नागरिकहरूमा रहेको विकास, सुशासन, समृद्धि, परिवर्तनको तीव्र अपेक्षा सम्बोधन गर्न हाम्रो काम, कर्तव्य र अधिकार जिम्मेवारीप्रति हामी आफै कति जिम्मेवार र जवाबदेही हुन सक्यौँ, यसतर्फ आत्मसमीक्षा गरी। सभाध्यक्ष महोदय, म यस थाक्रे गाउँपालिका न्यायिक समितिको अर्थवार्षिक समीक्षा प्रतिवेदन आब 2081-82 को परिचयप्रति म प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधानको धारा 217 ले न्यायालयलाई सर्वसुलभ बनाउनको लागि प्रत्येक स्थानीय तहलाई कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रका विवाद निरूपण तथा न्यायिक समिति रहने व्यवस्था गरेको छ। उक्त संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1)(2) मा भएको व्यवस्था अनुसार न्याय निरूपणको लागि यस ऐनले न्यायिक समितिको काम, कर्तव्य र अधिकार तथा विवाद निरूपणको कार्यविधि समेतको व्यवस्था गरेको छ। संवैधानिक तथा कानुनी व्यवस्था बमोजिम स्थानीय न्यायिक समितिले सर्वसाधारणको दैनिक जीवनसँग सरोकार हुने 47(1) का विवादहरू निर्णयको माध्यमबाट र 47(2) का 2 बमोजिमका विवादहरू मेलमिलापको माध्यमबाट समाधान गर्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 विवाद समाधान गर्न न्यायिक समितिले अवलम्बन गर्नुपर्ने केही आधारभूत कार्यविधि तय गरेको छ। सो कार्यविधि सोही ऐनको दफा 49 को उपदफा 12 ले सम्बन्धित स्थानीय तहले कानुन बनाई निर्धारण गर्ने गरी अधिकार प्रदान गरेको छ। उक्त प्रावधान बमोजिम थाक्रे गाउँपालिकाले न्यायिक समिति सम्बन्धी कार्यविधि ऐन 2074, विवाद निरूपण ऐन 2077 र मेलमिलाप केन्द्र व्यवस्थापन कार्यविधि 2078 बनाई कार्यान्वयन गर्दै आइरहेको छ। 8वटा वडाहरूमा मेलमिलाप केन्द्र स्थापना भइसकेको छ भने 3वटा वडामा व्यवस्थापन हुने क्रममा रहेका छन्। यस वर्ष मेलमिलाप सम्बन्धी आधारभूत तालिम सञ्चालन गरी 21 जना मेलमिलापकर्ताहरू तयार गरी न्यायिक समितिमा दर्ता भएका विवादहरू मेलमिलापबाट समाधान गर्न 47 जना मेलमिलापकर्ताहरू सूचीकृत रहेका छन्। थाक्रे गाउँपालिकाको न्यायिक समितिमा भए गरेका कार्यहरूको विवरण सभा समक्ष पेश गर्दै आइरहेको छ। न्यायिक समितिको उद्देश्य न्यायिक समितिमा आएका विवादहरूलाई समानताको सिद्धान्तमा आधारित भई निष्पक्षता, स्वतन्त्रता र तटस्थ रहेर क्षेत्राधिकार भित्र रही विवादको निरूपण तथा मेलमिलाप छिटो छरितो र नियमित रूपमा गर्नेछ। न्यायिक समितिमा आएका विवादहरूलाई अभिलेखीकरण गर्ने, कार्यविधिगत कार्य प्रक्रियाहरूलाई सरल र स्पष्ट पार्दै छिटो छरितो र कम खर्चिलो न्याय प्रदान गर्ने, मासिक, अर्धवार्षिक तथा वार्षिक न्यायिक प्रतिवेदनहरू प्रकाशित गर्ने। 3. प्रतिवेदनको अवधि 2081 साउनदेखि 2081 पुस मसान्तसम्मको। न्यायिक समिति पदाधिकारीहरू यन्त्रबहादुर थापा संयोजक, राजकुमार गुरुङ सदस्य, सेतीमाया तामाङ सदस्य। 5. न्यायिक समितिको बैठक सङ्ख्या 17 दिन। न्यायिक समितिमा परेका उजुरी र फर्चोट आब 2069 79 80 आब 2080 81 बाट न्यायिक समिति समक्ष दर्ता भई जिम्मेवारी सरेर आएको 16वटा विवादमा 7वटा फैसला भई बाँकी 9वटा विवादहरू विचाराधीन रहेका छन्।
चालु आब 2081-82 को 22वटा विवादहरू दर्ता भएकोमा यस न्यायिक समितिको इजलासले 3वटा निवेदन उप मेलमिलाप, 4वटा फैसला र 1वटा दाबी फिर्ता भई हाल 14वटा विवादहरू विचाराधीन रहेका छन्। चालु आबमा स्थानीय तहमा हुने विवादको निरूपणको लागि न्यायिक समितिमा निवेदन दर्ता भएको लैङ्गिक आधारले हेर्दा 22 जनामा 06 जना 27% महिलाहरूले न्यायको लागि निवेदन दर्ता गरेका छन्। यसले स्थानीय निकायमा भएको विवादहरूको निरूपण गर्नको लागि न्यायिक समितिको विश्वसनीयता बढेको देखिन्छ। न्यायिक समितिमा दर्ता भएका विवादहरूको किसिम र फर्सेटहरूको अवस्था यस प्रकार रहेको छन्। चालु अब 2081-82 मा यस न्यायिक समितिबाट फर्सेट भएका विवादहरू, न्यायिक समितिबाट मेलमिलाप भएका विवादहरू 7 थान, न्यायिक समितिबाट फैसला मार्फत फर्सेट भएका विवादहरू 6 थान, दाबी फिर्ता भएका विवादहरू 2 थान, हाल विचाराधीन विवादहरू 23 थान। न्यायिक समितिको यस न्यायिक समितिको यो प्रतिवेदन म यस सभा समक्ष पेश गर्न चाहन्छु।
धन्यवाद। सम्मानित सभा समक्ष भर्खरै आदरणीय उपाध्यक्ष इन्द्रबहादुर थापाज्यूले न्यायिक समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। म यो सम्मानित सभा समक्ष भर्खरै आदरणीय उपाध्यक्षले पेश गर्नुभएको यो न्यायिक समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यो भर्खरै प्रस्तुत भएको अर्धवार्षिक प्रगति प्रतिवेदनको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहनुहुने सदस्यहरूले हुन्न भन्नुहोस्, यसको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा यो सम्मानित सभा समक्ष भर्खर प्रस्तुत भएको यो न्यायिक समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण सभा सचिवहरू, अब यो सम्मानित सभा समक्ष यो आर्थिक वर्ष 2081 को संशोधित आर्थिक विधेयक प्रस्तुत गर्नका लागि आदरणीय उपाध्यक्ष इन्द्रबहादुर थापाज्यूलाई अनुमति प्रदान गर्छु।
आदरणीय सभा अध्यक्ष महोदय, अब 2081-82 को आर्थिक विधेयक संशोधनको लागि यस सभा समक्ष पेश गर्दछु। क्रमशः एक रङरोगन सम्बन्धी व्यवसाय 2000, यसको लागि हामीसित हाम्रो आर्थिक यो विधेयक यो थिएन, रातो किताबमा थिएन। यसलाई हामीले चाहिँ नि यो सम्बन्धी गरेका छौँ। किराना पसल छुट्टै एक किसिमको किराना पसल थिएन, किराना पसल, तार सेकुवा हुक्का व्यवसाय, डेरी व्यवसाय, सामान्य व्यवसाय नवीकरण जरिवाना छुट दिने सम्बन्धमा थाक्रे गाउँपालिका दर्ता भएका व्यवसायहरूको लामो समयदेखि खानी जन्य व्यवसाय बाहेक अन्य व्यवसायको हकमा नवीकरण भएका व्यवसायहरूलाई एक पटकको लागि फागुन मसान्तसम्म सम्पूर्ण जरिवाना छुट गर्ने गरी अनुमोदन गर्न लागि यस सम्मानित सभा समक्ष पेश गर्दछु।
धन्यवाद उपाध्यक्षज्यू। यो सम्मानित सभा समक्ष भर्खरै यहाँहरू बिचमा प्रस्तुत भएको आर्थिक ऐन संशोधन, आर्थिक विधेयक संशोधन सम्बन्धी प्रस्ताव सम्मानित सभा समक्षमा निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यहाँहरू समक्ष पेश भएको आर्थिक विधेयक 2081 संशोधित आर्थिक विधेयक 2081 को पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोला। यो भर्खरै यो सम्मानित सभा समक्ष प्रस्तुत भएको संशोधित आर्थिक विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्,
हुन्छ।
यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा यो सम्मानित सभा समक्ष आदरणीय उपाध्यक्षले पेश गर्नुभएको संशोधित आर्थिक विधेयक 2081 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। त्यसै गरी अब यो सम्मानित सभा समक्ष कार्यपालिकाबाट थप भएका योजनाहरूको अनुमोदन तथा वडा कार्यालय र गाउँपालिकाबाट थप भएका योजना तथा कार्यक्रमहरूको अनुमोदन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नको लागि आदरणीय उपाध्यक्षज्यूलाई समय प्रदान गर्छु।
आदरणीय सभाध्यक्षज्यू, अब 2081-82 को कार्यपालिकाबाट थप भएका योजना तथा कार्यक्रमहरू अनुमोदनका लागि यस सम्मानित सभा समक्ष पेश गर्दछु।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। थाक्रे गाउँपालिका गाउँसभाको 16औं अधिवेशनमा विभिन्न मितिमा गाउँपालिकाले गरेका गाउँ कार्यपालिका बैठकबाट भएका निर्णयहरू, आपतकालीन निर्णयहरू र ती बैठकबाट भए गरेका कामहरूको बारेमा भर्खर यहाँ समक्ष प्रस्तुत गर्नुभएको, उपाध्यक्षले प्रस्तुत गर्नुभएको यो प्रतिवेदन निर्णयार्थमा प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रम यसको पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। भर्खरै यो सम्मानित सभा समक्ष आदरणीय उपाध्यक्षले प्रस्तुत गर्नुभएको कार्यपालिकाबाट थप भएको योजनाहरूको अनुमोदन तथा वडा कार्यालयहरू र गाउँपालिकाबाट भएका कामहरूका योजना तथा कार्यक्रमहरू यो सम्मानित सभा समक्ष अनुमोदनको लागि प्रस्ताव पेश गर्न चाहन्छु। यसको पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोस्, विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा यो सम्मानित सभा समक्ष आदरणीय उपाध्यक्षले प्रस्तुत गर्नुभएको गाउँपालिकाबाट भएका कार्यक्रम, योजना, प्रस्तावहरू सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। त्यसै गरी अब म यो सम्मानित सभा समक्ष कार्यपालिका बैठकबाट संशोधन गरिएका योजनाहरू अनुमोदनको लागि प्रस्ताव पेश गर्नको लागि समय उपलब्ध गराउँछु।
आदरणीय सभाध्यक्षज्यू, अब 2081-82 को कार्यपालिकाबाट संशोधन गरिएका योजनाहरूको अनुमोदनका लागि यस सम्मानित सभा समक्ष पेश गर्दछु।
यो गरिमामय सभामा उपस्थित आदरणीय सभा सदस्यज्यूहरू, भर्खरै आदरणीय उपाध्यक्षज्यूले सम्पूर्ण वडाबाट गाउँसभाबाट हिजो 15औं गाउँसभाबाट निर्णय भएर कार्यान्वयनमा आएका योजनाहरू आवश्यकताका आधारमा त्यहाँको वडापालिकाले निर्णय गर्दै संशोधन गरेका केही योजनाहरू पेश भएका छन्। ती निर्णयहरू त्यही वडा अध्यक्षज्यूहरूको र वडापालिकाको निर्णय अनुसार भएका योजनाहरूलाई यो सम्मानित सभा समक्ष म निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। भर्खरै आदरणीय उपाध्यक्षले पेश गर्नुभएको कार्यपालिका बैठकबाट संशोधन गरिएका योजनाहरूको प्रस्ताव निर्णयार्थ यो सभा प्रस्तुत गर्न चाहन्छु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। भर्खरै सम्मानित सभा समक्ष संशोधन भएका योजनाहरूको प्रस्तावित योजनाहरू म यो को पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। विपक्षको स्वर नसुनिएको हुँदा वा हुन्न भन्ने स्वर नसुनिएको हुँदा भर्खरै आदरणीय उपाध्यक्षज्यूले यो गरिमामय थाक्रे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनमा प्रस्ताव गर्नुभएको कार्यपालिका बैठकबाट संशोधन गरिएका योजनाहरूको प्रस्ताव सर्वसम्मत रूपले पारित भएको घोषणा गर्दछु। आदरणीय सभासदज्यूहरू, म यो सम्मानित सभा समक्ष अब कार्यपालिका बैठकबाट पारित भएका कार्यविधिहरू अनुमोदनको लागि कार्यविधिहरू प्रस्ताव गरिदिनु हुनका लागि थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्ष इन्द्रबहादुर थापाज्यूलाई समय प्रदान गर्छु।
आदरणीय सभा अध्यक्षज्यू, सङ्घीय व्यवस्था बमोजिम गठित तिनै तहका सरकारको लक्ष्य तथा उद्देश्य सन्तुलित उत्पादन र न्यायोचित वितरण हो। नेपालको संविधानले निर्दिष्ट गरेको स्थानीय सरकारको हैसियतले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकार प्रयोग गरी आवश्यक कानुनहरू तयार गरी कार्यान्वयनमा रहेका छन्। थाक्रे गाउँपालिकाको नीति तथा कार्यक्रमका प्राथमिकताका क्षेत्रभित्र रही बनेका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न स्थानीय सरकारको हैसियतमा यसले प्रारम्भबाट नै निर्माण गर्नुपर्ने ऐन, नियमावली, कार्यविधि, निर्देशिका एवं मापदण्डहरूको निर्माण गर्दै अब 2081-82 गाउँपालिकाको गाउँ कार्यपालिकाको बैठकबाट पारित भई आएको कार्यविधिहरूलाई यस सम्मानित सभा गाउँ सभाबाट अनुमोदन लागि सभा समक्ष पेश गर्न अनुमति चाहन्छु। 1. दलित विद्यार्थी छात्रवृत्ति कोष सञ्चालन कार्यविधि 2081। 2. थाक्रे गाउँपालिकाको ढुङ्गा गिटी बालुवा उत्खनन तथा बिक्री तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2081। थाक्रे गाउँपालिकाको फोहोर मैला सङ्कलन सम्बन्धित कार्यविधि 2081। थाक्रे गाउँपालिकाको लेखा समिति गठन तथा सञ्चालन कार्यविधि 2081।
थाक्रे गाउँपालिका सार्वजनिक सुनाइ कार्यविधि 2081, विपन्न वर्ग आर्थिक सहायता कार्यविधि 2081, थाक्रे गाउँपालिकाको स्वास्थ्य बिमा कार्यविधि सञ्चालन कार्यविधि 2081, बाख्रा प्रवर्धन कार्यक्रम सञ्चालन कार्यविधि 2081, तरकारी प्रवर्धन कन्या च्याउ कार्यक्रम सञ्चालन कार्यविधि 2081, विषयगत समिति व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2081, सुत्केरी सट्टा शिक्षक व्यवस्थापन कार्यविधि। यस सम्मानित सभा समक्ष कार्यपालिका बैठकबाट अनुमोदित कार्यविधिहरू पेश गर्दछु।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। यो थाक्रे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनमा यहाँ समक्ष गाउँ कार्यपालिकाको बैठकबाट पारित भई सभामा पेश भएका 11वटा कार्यविधि आदरणीय उपाध्यक्षज्यूले गरिमामय सभा प्रस्तुत गर्नुभएको छ। म यो कार्यविधि अथवा यो निर्माण भएका कार्यविधिहरू यो सम्मानित सभा समक्ष प्रस्तावित कार्यविधिहरू निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। भर्खरै यो सम्मानित सभा समक्ष आदरणीय उपाध्यक्षज्यूले पेश गर्नुभएको 11वटा कार्यविधिको पक्षमा रहनुहुने आदरणीय सदस्यज्यूहरूले हुन्छ भन्नुहोला, पारित गर्नुहोला। यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोला। भर्खरै आदरणीय उपाध्यक्षज्यूले सम्मानित सभा समक्ष प्रस्तुत गर्नुभएको प्रस्तावित 11वटा कार्यविधिहरूलाई हुन्छ भन्ने पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने स्वर नसुनिएको हुँदा सम्मानित थाक्रे गाउँपालिकाको गाउँसभाको 11औं अधिवेशनमा गाउँ कार्यपालिकाको बैठकबाट पारित भएका 11वटा कार्यविधिहरू सर्वसम्मत रूपले गाउँसभाबाट पारित भएको घोषणा गर्दछु। त्यसै गरी अब म यो सम्मानित सभा समक्ष थाक्रे गाउँ कार्यपालिकाबाट भए गरेका निर्णय र खर्चको अनुमोदन विभिन्न मितिमा कार्यपालिकाहरूको बैठक बस्दै आपतकालीन खर्चदेखि विविध इस्युहरूमा सभा र गाउँपालिका दुईटा सभाको बीचमा गाउँ कार्यपालिकाको बैठकले निर्णय गर्दै गर्ने परम्परा छ। यो स्थानीय सरकार भएको हुँदा त्यसलाई सभाबाट पारित गर्नुपर्ने हाम्रा ऐन नियम र कानुनले बताएको छ। त्यही अनुसार यो आर्थिक वर्षको यो आजसम्मको कार्यपालिकाबाट गरेका निर्णय र खर्चको अनुमोदनलाई प्रस्ताव, यो निर्णय र खर्चको प्रस्ताव यो सम्मानित सभा समक्ष आदरणीय उपाध्यक्षज्यूलाई प्रस्ताव गरिदिनु हुनका लागि समय प्रदान गर्छु।
आदरणीय सभाध्यक्षज्यू, अब 2081-82 को कार्यपालिकाबाट भए गरेका निर्णय र खर्चको अनुमोदनका लागि यस सम्मानित सभा समक्ष पेश गर्दछु।
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 81-82 को 6 महिनामा गाउँ कार्यपालिकाले गरेका निर्णयहरू, भएका खर्चहरू यहाँले प्रस्ताव गर्नुभएको छ र त्यो सम्मानित सभा समक्ष प्रस्तावको रूपमा पेश गर्न गइरहेको छु, टेबल गर्न गइरहेको छु। यसको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोला। भर्खरै सम्मानित सभा समक्ष आर्थिक वर्ष 81-82 को 6 महिनाको खर्च र निर्णयहरू यो सम्मानित सभा समक्ष पेश भएको छ। यसको पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा वा आवाज नसुनिएको हुँदा आर्थिक वर्ष 81-82 को अर्धवार्षिक रूपमा थाक्रे गाउँपालिकाको कार्यपालिका बैठकबाट भएका निर्णय र खर्च अनुमोदन भएको कुरा यो सम्मानित सभा समक्ष सर्वसम्मत रूपमा अनुमोदन भएको कुरा घोषणा गर्दछु। आदरणीय सभा सदस्यज्यूहरू, म यो सम्मानित सभा समक्ष अब विविध प्रस्तावहरू थाक्रे गाउँपालिकाभित्र विगत लामो समयदेखि काम गर्दै केही आपतकालीन निर्णयहरू, केही आपतकालीन प्रस्तावहरू गर्दै आएको छ। यो प्रस्तावहरू न्यायिक समितिले गरेका, हामीले चाहे त्यो वडा कार्यालयबाट भएका अरू विभिन्न इस्युहरूमा स्वास्थ्य सेवाहरूले विभिन्न इस्युहरूमा आपतकालीन रूपमा भएका निर्णयहरू, समस्या पर्दा ठोकाउनु पर्ने विषयहरू निर्णय हुँदै आएका छन्। त्यो निर्णय भएका विषयहरूलाई पनि यो सम्मानित सभा समक्ष प्रस्ताव गर्नको लागि म विविध प्रस्तावको रूपमा प्रस्तुत गर्नको लागि, प्रस्ताव गर्नको लागि आदरणीय उपाध्यक्षलाई समय प्रदान गर्छु।
आदरणीय सभाध्यक्षज्यू, सम्मानित गाउँसभामा अनुमोदनका लागि अब 2081-82 मा यस गाउँपालिकाका विविध प्रस्तावहरूमाथि छलफल गरी अनुमोदनका लागि सभा समक्ष म पेश गर्दछु। मेलमिलापकर्ताहरूको सूची अनुमोदन, खानेपानी लगायतका फुटकर कार्यक्रमहरूको अनुमोदन, अमानतमा काम गरेका विभिन्न योजनाहरूको अनुमोदन, लेखा समितिको आब 2080-81 को बेरुजी फर्चेट प्रस्ताव अनुमोदन।
धन्यवाद,
यस गरिमा यस सम्मानित सभा समक्ष म पेश गर्न चाहन्छु। हस्,
धन्यवाद आदरणीय उपाध्यक्षज्यू। भर्खरै यो सम्मानित सभा समक्ष आदरणीय उपाध्यक्षज्यूले हाम्रो कार्यसूचीमा रहेको विविध प्रस्तावको रूपमा खानेपानी यो मेलमिलापकर्ता सूचीको अनुमोदन सम्बन्धी, खानेपानी लगायत फुटकर कार्यक्रम अनुमोदन सम्बन्धी, अमानतमा काम गरेका विभिन्न योजनाहरूको अनुमोदन सम्बन्धी, लेखा समितिको आर्थिक वर्ष 80-81 को बेरुजु फर्चोट प्रस्ताव अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। म यो प्रस्ताव सम्मानित सभा समक्ष प्रस्ताव अनुमोदनको लागि प्रस्ताव गर्न चाहन्छु। यो प्रस्तावको पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा रहने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा थाक्रे गाउँपालिका गाउँसभाको 16औं गाउँ अधिवेशनमा भर्खरै यहाँ बीचमा प्रस्तुत भएको विविध शीर्षकमा प्रस्तावित प्रस्ताव सर्वसम्मत रूपमा यो 16औं गाउँसभाबाट पारित भएको घोषणा गर्दछु।
हस्, धन्यवाद।
आदरणीय सम्मानित सभामा उपस्थित आदरणीय उपाध्यक्षज्यू, पूर्व प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी आदरणीय महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, हामीले भर्खर एउटा प्रस्ताव पारित गरेका छौँ। बेरुजु फर्चोट समिति गठन गर्ने कार्यविधि बनाउने विषय, त्यसमा 3 जनाको कमिटी बनाउनु पर्नेछ बेरुजु फर्चोटको लागि। अस्ति हिजो राजस्व परामर्श समितिको बैठक र लेखा समितिको बैठकले पनि निर्णय गरेको छ। त्यसको लागि 3 जनाको नाम प्रस्ताव गर्नुपर्नेछ। त्यही सभाबाट 3 जनाको नाम प्रस्ताव गरेर बेरुजु फर्चोट समिति गठन गर्नको लागि यहाँले नाम प्रस्ताव गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब त्यहाँ अगाडि बसेर तिनजना बसेर भइगयो नि। हजुर तिनजना बस्दा भइगयो नि। अध्यक्ष उपाध्यक्ष बस्नु क्या हो, बेरुजुको त समस्या छ धेरै। अब हजुरहरू तिनजना बसेर ल के ताली ठोकौँ हुँदैन।
त्यो हुँदैन।
तिनजना भइसक्यो भयो। भने होइन है, कस्तो कुरो अरू चाहिँ आफ्नो लाइफमा केही न
लेखा समिति
आफैले
सम्पूर्ण उपस्थित आदरणीय सभासदज्यूहरू,
त्यहीँबाट प्रस्ताव गरिदिए हुन्छ। अब उनी एरियामा बसेको अलिक जानकारी हुन्छ।
कार्यपालिकाको सदस्य मध्येबाट 2 जना र सभाको सदस्य मध्येबाट 1 जना राख्ने गरी यहाँले प्रस्ताव गरिदिनु भयो भने अझै राम्रो होला।
यो त अल्मक्कै नि सर। अब हजुरहरूले भनिदियो
कार्यपालिका सदस्य भने हामी गाउँ कार्यपालिकामा 19 जनाको बढी छ, त्यो अध्यक्ष उपाध्यक्षभन्दा बाहेकको 17 जनाको टिमबाट त्यो एकजना दुईजना रहौँ र एकजना सभासदको तर्फबाट इच्छा हुने यो असाध्यै पेचिलो पनि बन्यो,
त्यो भन्नु खोजेँ होइन, नाम कसलाई भन्ने भन्ने अल्मक्कै हो, हात जो हुन्छ।
इच्छा हुनेले हात उठाउनु पर्यो।
यो अलिक पेचिलो विषय पनि बन्यो। बेरुजु भन्ने बित्तिकै जनप्रतिनिधिहरूले नै यसमा अनियमितता गरे हो कि भन्ने बुझाइ छ। यसलाई नियमन गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, कतिपय कार्य प्रक्रिया नपुगेको प्रक्रिया पुर्याउने कुरा, यदि असुल उपर गर्नुपर्ने भए असुल उपरको लागि तदारुकता देखाउने कुरा पनि रहेको हुँदा कानुन त यो समिति सभासँग जवाफदेही हुने हुँदा यो सभा मार्फत नै बनाउनु पर्ने भएको हुँदा दुईजना 17 जनाको बढी मध्येबाट दुई अध्यक्ष 19 जनाको बढीमा अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, तर त्यो दुईजना अध्यक्ष उपाध्यक्षभन्दा बाहेकका दुईजना र सभासदज्यूहरूबाट एकजना इच्छा चाहना राख्नुहुने आदरणीय महानुभावहरूले हात उठाएर नाम टिपाइदिनु भयो भने अझै राम्रो होला।
लेखा समिति समिति बनाएको होइन।
लेखा समितिभन्दा बाहेक, लेखा समितिभन्दा बाहेक
लेखा समितिभन्दा बाहेक नै पनि गरौँ, किनकि लेखा समिति एउटा समिति विषय आबद्ध छ, वैसे जवाफदेही हुने कुरा हो।
हुन्छ, उठाइदिए हुन्छ।
एकजना उहाँलाई राखौँ सर, ल उहाँको
अब महिला सदस्य एउटा कार्यपालिकाबाट एकजना,
सावित्री सावित्री
लेखा समितिमा नभएको सावित्रीजी हुनुहुन्छ लेखा समितिमा हुनुहुन्न।
हुनुहुन्छ।
ल भइगयो नि।
ल अब
दुईजना महिला
दाइ बजाउँ, दुईजना भयो नि, दुईजना
समिति बनाउने
समिति हो।
त्यस्तो
त्यो त हुन सक्छ,
ल एउटा बस्छु, ल
क्लियर भयो भने हुन्छ।
एकजना बस्नु।
महिला होइन नि त तिमी भने महिला चाहिएको छ अब।
ए होइन भन्नु त्यस्तो होइन कि होइन,
त्यहाँ
ठिक छ त्यसो।
सदस्य महिला अब सदस्यबाट
हुन्छ। अब सभाको सदस्यबाट एकजना महिला
सर कोही नभए म बस्छु नि त, के भयो?
ए ल
कोही नभए
होइन, अरूले हातै उठाउनु भएन अनि के भन्नु?
ठिक भयो।
हस्, धन्यवाद सम्पूर्ण आदरणीय सभाका सभासदज्यूहरू। अब म तीनजना यो सम्मानित सभा समक्ष म काम गर्छु वा यो सार्वजनिक लेखा समितिमा यो गैरहुजुर फर्चोट समितिमा बस्न र चाहना राख्नुहुने आदरणीय वडा नम्बर 9 का आदरणीय वडा अध्यक्ष श्यामचन्द्र आचार्य, वडा नम्बर 11 का आदरणीय वडा अध्यक्ष सुदर्शन पाण्डे, वडा नम्बर 9 का महिला सदस्य सुभद्रा पण्डितले आफ्नो चाहना व्यक्त गर्नुभएको छ। यदि यो उपयुक्त हो भने यहाँ समक्ष ताली पड्काएर यो प्रस्तावको पक्षमा निर्णय समर्थन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद आदरणीय सभासदज्यूहरू। अब हामी थाक्रे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको अन्तिम चरणमा आइपुगेका छौँ।
यहाँ भ्यायो जनता
यो अधिवेशनमा उपस्थित भएर आफ्ना सुझावहरू दिएर यो अधिवेशनलाई अझै राम्रो, अझै व्यवस्थित र आगामी यो 6 महिनामा अझै प्रभावकारी रूपमा काम गर्ने गरी संशोधन भएका योजनाहरूको पक्षमा मतदान गरेर बनाएका ऐन कानुन नियमावलीको पक्षमा मतदान गर्दै कार्यपालिकाको बैठकबाट पास भएका योजनाहरूलाई सर्वसम्मत रूपमा स्वीकृत गर्नुभएकोमा सम्पूर्ण आदरणीय सभासदज्यूहरूलाई थाक्रे गाउँपालिकाको यो सभाको अध्यक्षको हैसियतले गाउँपालिका परिवारकै तर्फबाट यहाँ सबैमा हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै यी प्रतिवेदन तयार गर्ने कुरा, यो सभा व्यवस्थापन गर्न र यो ठाउँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण प्रमुख प्रशासनिक अधिकृतज्यू, आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, शाखाका प्रमुख र सम्पूर्ण कर्मचारी महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैप्रति गाउँपालिका परिवारकै तर्फबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै फेरि पनि आगामी दिनमा गाउँपालिका सशक्त रूपमा व्यवस्थित रूपमा अगाडि बढाउनको लागि यहाँ सबैले एक मन एक चित्तका साथ जसरी काम गर्नुभएको छ अझै प्रभावकारी रूपमा अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वाससहित यहाँहरू सबैप्रति आभार धन्यवाद ज्ञापन गर्दै आजको थाक्रे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।